प्रणाम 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 बुवा, हजुरबा प्रणाम।
प्रणाम प्रणाम।
आज चाहिँ हामी यहाँ नालामा हजुरबासँग केही कुरा गरौँ भनेर एउटा यो सानो भिडियो पनि रेकर्ड भइरहेछ। सबैभन्दा पहिला चाहिँ म हजुरबाको परिचयबाट, हजुरको शुभ नाम चाहिँ
चेतप्रसाद।
चेत प्रसाद बजगाँई। अहिले यो अक्सिजन पनि लगाइरहनु भएको छ, अलि बोल्न गाह्रो हुन्छ तपाईँलाई, त्यस्तो धेरै प्रेसर गरी नबोल्नु होइन। अनिखेर भिडियोमा चाहिँ हाम्रो क्यामेराम्यानमा चाहिँ आर्यन भाइ हुनुहुन्छ होइन। त्यस पछाडि चाहिँ अनि मैले चाहिँ एउटा के भनेदेखि अब एउटा यस्तो भयो भने चाहिँ एउटा सम्झना जस्तो पनि, अनिखेर हजुरहरूको सोच के रहेछ होइन, बुढा मान्छेहरूको सोच के कस्तो हुँदो रहेछ भनेर चाहिँ एउटा त्यो कुरालाई चाहिँ एउटा के अरे जोगाएर राखौँ न त भन्ने उद्देश्यले चाहिँ एउटा यो भिडियो खिच्दै हो।
हजुर,
अनि हजुरको उमेर कति वर्ष भयो?
मेरो 84 85।
85 वर्ष हुनुभयो।
85।
85 वर्षसम्म आइपुग्दा अरू त केही रोग थिएन ठुलो, यो दमले चाहिँ सतायो है, दमले चाहिँ सतायो।
दमले हजुर थिएन,
अहिले चाहिँ अक्सिजन बिना त्यसरी अडिएर बस्न सकिँदैन।
अडिन सकिएन।
हजुर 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 हजुर। अनि अरू सरसर्ती बाको जीवनको बारेमा केही छोटकरीमा केही भनिदिनु न। बाल्यकाल कस्तो थियो, अब जवान कस्तो थियो, वृद्ध अवस्था त हामीले देखिरहेछौँ होइन।
ऊ बेला कुरा गरेर के पत्ता, त्यो बेला कस्तो कस्तो।
दुःख तुलना गर्दा कहिलेको राम्रो, अहिले कि पहिले?
अहिले राम्रो नि राम्रो त जिउमा रोग लाग्यो भनेर
हो, समय अहिले राम्रो, तर फेरि हामी त पहिलाको राम्रो जस्तो लाग्छ नि।
अहिले राम्रो, पहिला राम्रो, पहिला धेरै दुःख, अहिले जस्तो सुख होइन।
हो, हाम्रो त झट्ट बुझ्दाखेरि त पहिला मही खान्थे, ढिँडो खान्थे, बलिया हुन्थे रे भन्थे।
मैरो ढिँडो यस्तो नि, मैरो ढिँडो त ऊ बेला भनाइको मतलब त के भने अब ऊ बेला चाहिँ रोग पनि लाग्दैन थियो, कोदा ढिँडो गहतको तिउन रायोको साग खाँदाखेरि रोग त लाग्दैन थियो।
हजुर हजुर
भागतो रोग अब अहिले चाहिँ खान्कीबाट यो सबै कुरा रोग आएको, जति जति चाहिँ असल असल खान्की आयो त्यति त्यति रोग बढी छ।
हजुर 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 हजुर। पहिला तपाईँहरूले जीविका चलाउनलाई के काम गर्नुहुन्थ्यो, कस्तो खालको जीवनचर्या थियो?
अब त किसान नै हो जम्मै, खेत खन्ने बारी खन्ने अरू
किसानी नै हो। ए यिनै अहिले भएका बारीहरू यिनै खनखान गर्ने, रोपाइँ गर्ने, यिनै तरिकाको हुन्थ्यो होइन। तपाईँ चाहिँ ऊहरूमा
को बढी के भन्छ धानभन्दा कोदो बढी रोपिन्थ्यो।
धानभन्दा कोदो बढी रोपिन्थ्यो। हजुर। ए अनि यो अरू अरू यताउति जस्तै त्यति बेला त हाइवेहरू धेरै बन्थे होइन, जस्तै यो अरनिको हाइवे, महेन्द्र हाइवे, के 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 यस्तो बाटो बनाउने कामहरूमा हजुर चाहिँ जानु भएन?
हजुर।
धेरै बुढाबुढीहरू त्यता, बुढाहरू त्यता काम गरेको देख्थेँ मैले।
अन्त गइएन, यो नाला पहिरा चाहिँ आठ 10 काम गरियो है, गुम्बादेखि उतापट्टि पहिरा त्यहाँ चाहिँ 10-15 दिनै गरियो।
हजुर हजुर अँ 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 हजुर
त्यति बेला उहाँ सूर्य पार्का भनेर माछा मैदा ठेकेदारले दिनको चाहिँ 2 दिनको 3 बट्टा यत्रै बट्टामा प्याक गरियो माछा, टाउको टाउको नभएका।
हजुर हजुर अँ
अनिखेरि कति 8 दिनको 10 पाउ मैदा,
अँ
आधा पाउ घिउ, आधा पाउ चिनी त्यो लिएर काम गऱ्यो त्यहाँ गुम्बादेखि उतापट्टि पहिला।
अँ अँ ए हजुर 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 ए ए
त्यो चाहिँ कति साह्रो बिर्सेँ। अनि पछि के भयो भने बान्ने बेला भयो नि, बान्ने बेला चाहिँ नाला निकालले ऊ चाहिँ नि त्यहाँको नाइके भनौँ कि प्रधान पञ्च भनौँ थिएर अनि यो पूर्णिमा खोलामा निर्माण गर्नलाई तपाईँहरूबाट दुई पाउ मैदा काटिन्छ, तपाईँहरू खुसी कि बेखुसी?
ए ए हजुर हजुर
धेरै पाउनु ठाउँ बेखुसी त कोही भन्दैन नि है।
भन्दैन भन्दैन।
अनि 2 पाउ काट्दा त बेखुसी नै भने सबैले भन्दाखेरि त अनि त्यो दुई दुई पाउ मैदा छोडेर अनि त्यो पुल निर्माण गरे सबैले गरेर थप थप त्यति मात्रै बनेन होला।
हजुर हजुर
त्यत्रो पहिरो काट्दा केही न केही 2-3 हजार मान्छे गयो होला, तिनीबाट दुई दुई पाउ आउँदा पनि त धेरै आयो नि होइन।
हजुर हजुर हजुर।
त्यसरी त्यहाँ गरियो, अन्त त गइएन।
ए जस समग्रमा यति बेलासम्म आइपुग्दा जीवन एकदम राम्रै बित्यो भन्ने छ होइन त?
राम्रै राम्रै राम्रो
अब यो शरीरको दुःख त जम्मैलाई पर्ने कुरा भइहाल्यो बुढेसकाल भएपछि होइन।
त्यो त परिहाल्छ नि। हजुर
अनि म त अब हजुरको अब ज्वाइँ परेँ होइन, के भन्छ नाति ज्वाइँ, नाति ज्वाइँ परेँ होइन, नातिनीको बुढा परेँ।
हजुर हजुर। नाति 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 नाति
अनि मैले भन्न खोजेँ सरसर्ती मैले हेर्दाखेरि चाहिँ अब सबैतिर राम्रै देखिन्छ तपाईँलाई, अब अन्तभन्दा अरूको भन्दा अलिक फरक देखिन्छ, कहिले कसकहाँ कहिले कसकहाँ आलो पालो छोराहरूकहाँ पनि होइन, एकै ठाउँ जमाएर बस्ने भन्दा पनि सारी सारी बस्नुहुन्छ, सबैसँग राम्रै देख्छु, राम्रै बुझाएको छु।
राम्रो राम्रै छ।
त्यही त। हजुर हजुर। अनि मैले अर्को कुरा सोध्न खोजेको चाहिँ जस्तै यो भिडियो त अब हजुरको भनौँ न मान्छेको जीवन त सधैँभरि हुँदैन, सधैँभरि हुँदा पनि अब आजसम्म त यति बोल्न सक्ने हुनुहुन्छ, अब केही दिनमा भनौँ न केही समयमा त तपाईँ यसरी बोल्न पनि नसक्ने स्थिति हुन्छ।
हजुर हजुर नसकिएला
भन्न खोजेको चाहिँ अब अबका पुस्तालाई तपाईँसँग जोडिया मेरा हजुरबा, मेरा कुप्राबा होइन, यस्तो हुनुहुन्थ्यो भनेर चाहिँ अब नयाँ नयाँ नातिहरूले नातिनीहरूले होइन हेरे भने उहाँहरूले के सिक्ने हजुरबाट? जिन्दगी कसरी बाँच्नुपर्छ, कस्तो कर्म गर्नुपर्छ, कस्तो खालको मान्छे बन्नुपर्छ भन्ने एउटा लास्टमा एउटा चाहिँ एउटा त्यो सन्देश जस्तो चाहिँ के भन्नुहुन्छ?
खोइ के जान्न छु, केही जान्नु।
होइन, भन्न खोज्दा चाहिँ मेरा ल भनौँ अगाडि नातिनी छिन् होइन, अब यिनीहरू कस्ता भइदियो हुन्थ्यो।
मेरो लागि त सबैजना राम्रो हुनु पऱ्यो, असल हुनु पऱ्यो है, राम्रो असल हुनु पऱ्यो।
हजुर, राम्रो असल। हजुर
काहीँ कसैले दग्दा नगरोस् है, अर्काले झन् नहेरियोस्।
हजुर हजुर
मेरो भनाइ चाहिँ आफूले पनि त्यस्तो अर्काले हेप्ने काम नगरौँ, आफूले अर्काले पनि नहेपोस्, राम्रो होस्, प्रगति होस्,
हजुर हजुर, सधैँभरि आफ्ना आफ्ना लगायत सम्पूर्णको जहिले पनि राम्रो होस् भन्ने कुरा है।
सम्पूर्ण राम्रो राम्रो राम्रो।
बालाई अलिक गाह्रो पनि छ, धेरै बेर नबोलाउँ कि के भन्नुहुन्छ?
हजुर ठिकै छ,
अरू केही छ, केही भन्न मन छ यसो चाहिँ त्यस्तो खालको इम्पोर्टेन्ट केही छ भन्ने भन्नु होला है, नभए हजुरलाई पनि धेरै बोल्न गाह्रो जस्तो मलाई लागिरहेछ।
छैन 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 छैन, ठिक छ
एउटा यो हाम्रो भिडियो बनाउने सपना पनि थियो, त्यो साकार पनि भयो।
ठिक छ।
सो धेरै धेरै धन्यवाद। अनि यो लास्टमा एउटा क्वेसन, जस्तै हजुर चाहिँ प्रणामी धर्म भनौँ न, कृष्ण प्रणामी धर्ममा चाहिँ अब त्यही अनुसारको चाहिँ पालना गरिरहनु भएको छ, के छ यसमा केही?
हजुर हजुर राम्रै छ, यसमा जति राम्रो गर्न सक्यो त्यति हुन्छ।
हजुर हजुर, भगवान् कृष्णको चाहिँ आराधना, भक्ति, ध्यान।
सम्झिरहनु पऱ्यो, मुख्य सम्झिरहनु सकिन्छ भने ठुलै नसके दुई चारवटा मात्रै पनि सम्झिरहनु पऱ्यो मन्त्रहरू पनि।
हजुर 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 हजुर, परमात्माको नाम, भगवान्को नाम सम्झिनु पऱ्यो, जप्नु पऱ्यो, त्यो गर्दाखेरि चाहिँ मनमा आनन्द आउँछ भन्ने कुरा होइन त बुवा?
हजुर त्यही सम्झाउनु पऱ्यो।
हजुर हजुर, ल एकदम खुसी लाग्यो। त्यसपछि भिडियोलाई अहिले बन्द गरौँ।
हुन्छ।